4:30 बजे धर्म श्रवणको समय, धर्म देशनाको समय र धर्म देशना आरम्भ गर्नुभन्दा अगाडि अलिकति यहाँ दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्रै आरम्भ गरौँ। त उत्तम खेत रोजेर नै दान गर्नुभयो भन्ने यसरी आफूले बुझ्नुपर्छ। किन भन्दा अहिले यो दानको लागि कसैले कसैलाई दान गर्नुस् भन्दै हिँडेको पनि छैन, छ त? दान गर्नुस् भन्दै हिँडेको पनि छैन। अहिले यहाँ एक शिविर एक शिविरमा 10-15 लाख कति खर्च हुन्छ र अहिले 10-15 लाख आधुनिकमा हेर्ने भने चन्दा उठाउनको लागि कति दुःख छ, तापनि अहिले कतै काहीँ गएर नउठाइकन यिनी दानहरू आफै आइरहेकै छन्। यी दानहरू आफै आइरहेका छन्। दानी दाताको श्रद्धा यसरी जागिरहेको छ। यो केले गर्दा हो भन्ने तपाईहरूले कसरी बुझ्नुभएको छ? योगीहरूको शील समाधि, अहिले योगीहरूमा भइएको शील समाधि प्रज्ञाले गर्दाखेरि दानी दाताहरूको मनलाई अडाउन सकेनन्। दान गरम दान गरम दान गरम भनेर जागेर आयो। अहिले अब आफूमा भइएको आफ्नो सम्पत्ति पैसालाई अरूलाई दिनु भन्ने कुरा सजिलै दिन सकिन्छ त? अहिले यहाँ यसरी दान गर्दाखेरि दिन परेर दान गर्नुभएको कि खुसीले हो? अहिले खुसीले हो। त्यो खुसीले दान गर्न सक्ने चित्त नै यो शील समाधि प्रज्ञाले जगाइदिएर ल्याउँछ। अनि फेरि अहिले यो ठाउँमा दान भन्ने कुरा, यो दान गरिएको यो आहार, यो भोजन लिएर योगीहरूले के काम गर्नुहुन्छ? ध्यान भावना के काम गर्नुहुन्छ? सबै सत्ता आहार ठितिका, सबै सत्ता आहार ठितिका, सबै सम्पूर्ण सत्ता सत्ता प्राणीहरू आहार ठितिका, आहारले नै बाँचेका हुन्छन्। सबै प्राणी केले बाँचेका हुन्छन्? सबै सत्ता अरे सम्पूर्ण प्राणी आहारले बाँचेका हुन्छन्। यसमा त आहार त अब पठाम पालीबाट हेर्ने भने आहार दुई प्रकारको बताएको छ, एउटा कबलिकार आहार, एउटा अरूप आहार। र अहिले त्यो अरूप आहारको बारेमा अहिले भन्दैनौँ। र कबलिकार आहार तपाईँ हामीले लिने कबलिकार आहार, कबलिकार आहार कति प्रकारको हुन्छ फेरि भन्दाखेरि चार प्रकारको हुन्छ। कबलिकार आहार कति प्रकारको? चबाएर लिने एक प्रकारको, चुसेर लिने एक प्रकारको, पिएर लिने, चाटेर लिने, अझै एउटा के छ अरे? छ अझै एउटा के अरे? चबाएर लिने, अनि अझै के छ? तपाईहरूले चुसे पनि निल्नै पर्छ, चबाए पनि निल्नै पर्छ, चाटे पनि के गर्नुपर्छ? निलेर लिने त छ त। अब कुनै चाहिँ चबाएर लिइन्छ, कोही चुसेर लिइन्छ, हो, टोकेको चबाएको त्यही हो नि त उनीहरूले। र कुनै चाहिँ चाटेर लिइन्छ, कुनै पिएर लिइन्छ। यिनी चार प्रकारको आहार, यसलाई कबलिकारो आहार हो, कबलिकार आहार। अहिले यावत प्राणी आहारले बाँचेका हुन्छन्। तब हामी 7 दिन केही नखाइकन बसौँ त बाँचिन्छ? बाँचिँदैन। त्यसो भएदेखि आहारले बाँचेका छौँ भन्दा यो आहार तपाईँ हामीले खाएको आहार केमा गएर उपकार गर्ने रहेछ त भन्दाखेरि यहाँ आहार रूप छ। अहिले यो रूपमा कर्मको रूप छ, चित्तको रूप छ, ऋतुको रूप छ, आहारको रूप छ। कर्म, चित्त, ऋतु, आहार यिनी चार प्रकारले बनेको छ। कर्म, चित्त, ऋतु, आहार, यसलाई पछि मसिनो बनाउँला। र यसमा आहार रूप एउटा छ। हो, यो आहार रूपलाई यहाँबाट जो खाएको आहार जो भित्र पाचन शक्तिमा जान्छ, पहिला उहाँ पाचन भित्र पाचन घरमा गएर त्यहाँ गएर भित्रको तेजले के गर्छ भन्दा पकाउँछ। तेजले के गर्छ?
तेजले त्यसलाई पकाउँछ पकाउँछ पकाउँछ, पकाएर त्यसलाई पेल्छ अनि नराम्रो एकातिर फ्याँक्छ, राम्रो त्यसमा भएको शक्ति, त्यसमा भएको त्यो ओज शक्तिहरू त्यो गएर आहार रूपमा गएर बस्दिन्छ अनि त्यसले गएर आहार रूपलाई गएर तागत दिन्छ। आहार रूपलाई तागत दिँदाखेरि आहारको के हुन्छ त भन्दा यो आहार रूपको आयु बढ्दै जान्छ। एक दिन नखानुस् आहार रूपको आयु एक दिन घट्छ, दुई दिन नखाए दुई दिन के हुन्छ घट्छ, अनि तीन दिन भयो भने त धेरै कमजोर भयो, धेरै नै कमजोर भयो 7 दिन हो भने त त्यो आहार रूपको शक्ति सकिन्छ। आहार रूपको शक्ति सकियो भन्ने बित्तिकै अरू रूप कुनैले पनि काम गर्दैनन्। चावडा डन्ठालाई एक एउटाको आडमा यसरी अडाम, एउटा हल्लियो भने के हुन्छ? चावडै हल्लिन्छन्। किन एउटा एउटाको आडले अडाइएको छ, एउटा हल्लिने बित्तिकै चावडै के हुन्छ? त्यस्तै कर्मज रूप, चित्तज रूप, ऋतुज रूप, आहार रूप, यिनी रूपहरू, यिनी चावडा कर्म, चित्त, ऋतु, आहारका रूपहरू एक एउटाको अन्यम अन्यमा अडिएको छ। एउटा हल्लियो चावडै हल्लिन्छन्, एउटा ढल्यो चावडै ढल्छन्। आहार रूप ढल्यो भने अरू रूप पनि के हुन्छन्? अरू रूप पनि ढले भनेदेखि आफूलाई पनि ढलायो, आगो जलाउन पुर्याउन पर्यो कि परेन? र यो आहार रूपमा आयु केले बढाइदिएको छ भन्दा आहारले। केले हो? हो, यो आहारले गर्दा यो आहार रूपलाई गएर तागत दिन्छ, आहार रूपलाई तेजिलो बनाउँछ। हो, यो आहार रूपलाई तेजिलो बनाएको चाहिँ अहिले यहाँ दान गरेको भोजनहरू, व्यञ्जनहरू, दान गरेको वस्तु जो खाइन्छ त्यसले गएर यो आहार रूपमा गएर शक्ति बढाउँछ, तागत बढाउँछ। त्यो तागतलाई तपाईँहरूले कहाँ काम लगाउनुहुन्छ? कहाँ काम लगाउनुहुन्छ? ध्यान भावना किन गर्नुभएको भन्दाखेरि निर्वाण जानको लागि। के को लागि हो? त्यसो ध्यान भावना गर्नुभएको नि निर्वाण जाँदै गर्नुभएको। अनि निर्वाण जाँदै गरेकोमा तपाईहरूले यो भोजन दानहरूको जो शक्ति जो आहारमा पुग्छ, आहार रूपमा पुग्छ, त्यो आहार रूपमा मिलेको शक्ति तागतले कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ? त्यसो दान गर्ने दानी दाताले पनि कहाँ जानलाई दान गर्नुभएको? ओ राति राति नाच्दै भैलो गर्नेलाई दान गर्नुभएको हो त? होइन। आहार गरेर चाहिँ पुरा क्लेश बढाउनलाई उहाँहरूले दान गर्नुभएको होइन, क्लेशमा गएर दान गर्नुभएको होइन। तमहरूलाई भैलो नखेल्नुहोस् भनेको होइन है, त्यो तमहरूको खुसी। तापनि मैले यहाँ दानलाई तुलना गरिदिएको, तुलना भने नाइसेना गरेको। नाइसेना गरेको चाहिँ उहाँ अब आफूलाई अहिलेबाट अहिले क्लेश बढाइँदैछ, नाचगान भनेको अरू हो कि क्लेश हो? क्लेश बढाइँदैछ। क्लेश बढाउने ठाउँमा गएर दान गरिदिँदाखेरि क्लेश बढाउनलाई तागत दिएको हुन्छ कि हुन्न? अहिले क्लेश बढाउनलाई हो कि क्लेश निभाउनलाई हो? क्लेश निभाउनलाई त शासनभित्र मात्रै पाइन्छ। भगवानको शासन हरायो, शासन छैन भनेदेखि हो यिनी दानका पुण्य जति नै सम्पत्ति र जति नै श्रद्धा भए पनि पाइँदैन। शासन छ र मात्रै यो मौका मिल्छ, शासन छैन भने मिल्दैन। अनि शासन छ र आफू पनि बाँचेको छ र बाँचेको बेलामा श्रद्धा पनि छ र सबै थोक जुटो भने मात्रै मिल्छ, नभए मिल्दैन। निर्वाण जाने बाटोमा निर्वाण जाँदै गरेकालाई निर्वाण जानको लागि चित्त कमजोर नबनाउनु है, हिक्मत नहार्नु है भनेर पछिबाट उहाँहरूले यसरी आहार दान गरेर चाहिँ निर्वाण जानलाई सहयोग पुर्याउँदै हुनुहुन्छ भने त्यो भोजन लिएर योगीहरूले पनि निर्वाण जाने काम कोसिस गरिरहनु भएको छ। अनि कोसिस देख्दाखेरि त्यो कोसिसले योगीहरूमा भएको निर्वाण जाने मार्गमा शील, समाधि, प्रज्ञा हो, यो शील समाधि प्रज्ञा मार्गमा दानी दाताहरूले पनि अझ तेजिलो हुनको लागि दान गर्दै राख्नु भएको छ। हो यो दान नै निर्वाण जाने मार्गमा गरिएको दान हुँदाखेरि यो दान अति उत्तम दान हो, पुण्यको बिउ रोप्ने खेत हो। अरे त्यसलाई पुण्य खेतम के भनिन्छ? पुण्य खेतम। अहिले अब धर्म अलिअलि सुन्न पाएका बुझ्न पाएका व्यक्तिहरूमा, धर्म अलिअलि सुन्न पाएका बुझ्न पाएका व्यक्तिहरूमा कर्ममा विश्वास त हुन्छ। अहिले तपाईहरूमा कर्ममा विश्वास छ कि छैन? कर्ममा विश्वास छ? कर्म भन्ने के हो?
कर्म भन्ने के हो? हो, त्यो कर्म कहाँ छ? त्यो कर्म कहाँ छ? यहाँ छ? यहाँ छ? कहाँ छ? अहिले यो सुनेको मनमा छ, देखेको मनमा छ, कहाँ छ अरे? ठहर्नु ठहर्नुहोस्। अहिले अब तमहरूलाई यिनै कुरा बुझाउनलाई हो। कर्म नम्बर 1 मा निर्वाण जानेछ भने प्रज्ञा मार्ग हो। अहिले यो शील प्रज्ञालाई तेजिलो बनाउनको लागि शील पालन गरिएको, समाधि प्रज्ञालाई तेज बनाउनलाई समाधि लिएको, अहिले विशेष तपाईँ हामीलाई चाहिएको प्रज्ञा हो। शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा। र प्रज्ञा भन्ने सम्पूर्ण क्लेशलाई निभाउन सक्नेलाई प्रज्ञा भनिन्छ। प्रज्ञा भनेको नै के होला भन्नु होला, ज्ञान। ज्ञान भनेको के हो जान्नुहुन्छ हैन? ज्ञान भनेको के हो? ज्ञान भनेको जान्नु, अज्ञान भनेको ज्ञान भनेको। त्यसो भए ज्ञान भन्ने के होला, कस्तो चिज होला नभन्नुहोस्। ज्ञान भनेको जान्नु, जाने ज्ञान, नजाने अज्ञान। अहिले विशेष यो जान्नको लागि, यो ज्ञानको लागि। अहिले ध्यान बसेको भने जान्नलाई हो। अहिले ध्यान बसेको के गर्नलाई हो? अहिले शील पालन गरेको भने के गर्नलाई हो? अहिले विपश्यनाले खण्डलाई हेरेको भने के गर्नलाई हो? केलाई जान्नलाई हो? जान्नलाई, खण्डलाई जान्नलाई। अहिले खण्डलाई जाने अनित्यलाई जानिन्छ, अनित्यलाई जाने दुःख सत्यलाई जानिन्छ, दुःख सत्यलाई जाने अनात्मालाई जानिन्छ, अनित्य दुःख अनात्मालाई जाने, अनित्य दुःख अनात्मा भएको खण्ड नभएको निर्वाणलाई पनि जानिन्छ। त्यसो हुँदा ज्ञान भन्ने जान्नु, जानाइ त मिल्दैन। एउटा कर्म सकत ज्ञान, कर्म सकृत ज्ञान के हो? कर्म सकृत ज्ञान। आज यो कर्म सकृत ज्ञानलाई आज विशेष गरी यसैलाई भन्दछु। अहिले कर्म सकृत ज्ञान भन्ने कुरा हाम्रो जातीयमा, हाम्रो गोर्खाली नेपाली जातीयमा कर्मलाई त्यागेको त छैन, कर्मलाई मान्यता दिएको त छ धेरै जसोमा हेर्दाखेरि। तर धेरै जसोमा हेर्दाखेरि कर्मलाई पुरा मान्यता दिएको पनि छैन, मान्यता नै नदिएको पनि होइन, पुरा मान्यता दिएको पनि, पुरा मान्यता दिएको छ, मान्यता नै नदिएको पनि हो त। कर्ममा विश्वास त गर्छन् कि गर्दैनन्? कर्ममा विश्वास पनि गर्छन्, तर विश्वास कमजोर भइरहेको छ। विश्वास कमजोर किन भएको छ भन्दा कर्मको बारेमा नबुझ्दाखेरि, कर्मको बारेमा नबुझ्दाखेरि। त्यही भएर त कसैले भन्छन् भावीले लेखेको कसो अरे, कहिले पनि के हो अरे, यदि भावीले अर्को जन्म नरक जानै लेखिदिएको छ भने त्यो व्यक्ति के हुन्छ? भावीले त स्वर्ग जान पर्छ भनेर लेखिदिएको छ भने त्यो व्यक्ति कहाँ जान्छ? जति नै पापी भए पनि कहाँ जाने भयो? जति नै पापी भए पनि कहाँ जाने भयो? स्वर्ग जाने भयो कि भएन? त्यसो त ढुक्कै नि, के लेख्दैछ नि चाहिँ त्यही हुन्छ नि। लेख्दै मात्रै हुन्छ भने त के आफूले केही गर्न पर्यो त? र कर्ममा विश्वास त्यसले गएर बाधा गर्यो एउटा कुरा। अर्को कुरा केले गएर बाधा गर्छ त भन्दा ईश्वरले गएर बाधा गर्छ। ईश्वर विश्वासले गर्दाखेरि बाधा। हाम्रो गोर्खालीमा पालीमा के आउँछ भने एके च ईश्वर निम्माना दिट्ठी, अरे एके च ईश्वर निम्माना दिट्ठी। हाम्रो गोर्खालीमा धेरै त्यो छ। तमोलाई अब धर्म देशना गर्न पर्यो भनेदेखि खुलास त नभन्दी पनि हुँदैन, हुन्छ त? आफ्नै ज्ञानले विवेक गर्नुहोस्, आफ्नै ज्ञानले विचार गर्नुहोस्। भन्तेज्यूले भन्नुभयो भन्नाले होला नि, त्यो होला नि चाहिएन, त्यस्ता होला नि तपाईँ हामी कति बग्दै आइयो आइयो, होलानीबाट बग्दा बग्दै होलानीबाट बग्दा बग्दै अहिलेसम्म कहाँ आइयो आइयो टुङ्गै छैन, कहाँ जाने हो जाने हो टुङ्गै टुङ्गो छ त? आएको पनि कहाँबाट आइयो आइयो, कहाँ गइँदैछ, अब उता कहाँ पुगिने हो? ईश्वरले पो लाने हुन् कि या यमदूतले पो लाने हुन् कि?
यमराजले लान्छन् कि भन्ने पनि डर छ कि छैन? यमराज कहाँ छन्? अहिले अब तमहरूलाई विशेष गरी चाहिँ यिनी कुरा बुझ्नु भएन भनेदेखि अझै पनि लहै लहैमा गइन्छ। अहिले मैले भने भन्दैमा पनि अब भने जति सबै नै होला नि भन्नेतिर नबस्नुहोस्। अहिले सुन्दै ज्ञान लगाउँदै गर्नुहोस्। अहिले यहाँ तमहरूलाई सुन्न आनन्दको लागि चाहिँ मैले भन्दिनँ, मैले बुझाउनैको लागि भन्छु, तमहरू बुझ्नैको लागि सुन्नुहोस्। हिजो देशना गर्ने अङ्ग कति भन्यो? देशना गर्ने व्यक्तिमा कस्तो हुनपर्छ भन्यो? कति अङ्ग बतायो? अहोवत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। धर्म सबैले सुन्न सके हुन्थ्यो, एक, सबैले बुझ्न सके हुन्थ्यो, दुई, बुझेर सबैले सही सत्य मार्ग आचरण गर्न सके हुन्थ्यो, तीन। अहिले यही चेतनाले नै तमहरूलाई मैले कोसिस गरेर भन्दछु। र हाम्रो जातीयमा धेरै जसो कर्मलाई विश्वास पनि छ, ईश्वर विश्वास पनि छ। कहिलेकाहीँ मेरो कर्ममा पनि कस्तो रहेछ पनि भनिन्छ। कहिलेकाहीँ भगवान मलाई चाहिँ किन यस्तो गराउनु भयो पनि भनिन्छ। सबै भगवानले नै गराउनु भएको पनि भनिन्छ। कर्मले गराएको हो पनि भनिन्छ। भनिन्छ भएन? कर्ममा विश्वास छ कि छैन तमहरूमा? उनै परमात्माले हो भन्ने पनि छ कि छैन? परमात्मामा विश्वास छ कि छैन? परमात्मा भनेको अरे आत्मा भन्ने जान्नुहुन्छ हैन? आत्मा भन्ने जान्नुहुन्छ हैन? केलाई आत्मा भन्छ? त्यही पनि शब्द मात्रै जान्नुभएको, आत्मा भन्ने पनि थाहा छैन। थाहा छ? आत्मा भन्ने के हो थाहा छ? आत्मा भन्ने शब्द त छ कि छैन? आत्मा भन्ने के हो भन्दा त्यो पनि थाहा छैन। अहिले भन्ने व्यक्ति चाहिँ धेरै जसोलाई चाहिँ थाहा छैन। मैले भने जुन दिन यहाँ भगवानका पिटक हेर्दै जाँदाखेरि भगवानका पालेमा ब्राह्मणहरूले आत्मालाई कसरी लिने रहेछन्, केलाई आत्मा भन्ने रहेछन् भन्ने कुरा यिनी पिटकबाट मात्रै भेटेको हो। यिनी भगवानका पिटकमा नआउन्जेलसम्म आत्मा भन्ने मैले पनि शब्द मात्रै चलाउँथे, कहाँ छ भन्दा भित्र छ भन्ने मात्रै, त्यो भित्र भन्ने कहाँ हो कहाँ हो। त्यही आत्माबाट अझ तेजिलो भएर गयो भने चाहिँ परम आत्मा अरे, त्यसलाई गएर परमात्मा, त्यसलाई गएर के हो? सुरुकमा कलिलोमा त आत्मा, छिप्पेर तेजिलो भयो भने चाहिँ त्यो परम आत्मा हो, त्यो चाहिँ परमात्मा। तमहरूले उनै कले अरे परमात्माले, सबै परमात्माको लीला हो। हेर्नुहोस् है, सबै कसको लीला हो? संसारमा मान्छे कतिपय गरिब दुखी पनि कसको लीला, धनी मानी पनि कसको लीला? उनै परमात्माको लीला। एक प्रकार त्यो पनि भन्नुहुन्छ। अर्को यिनीहरूले पूर्वको कर्म राम्रो थियो, पूर्वको कर्म राम्रो हुँदा अहिले धनी मानी भयो, मेरो पूर्वको कर्म खराब हुँदाखेरि गरिब हुन पर्यो भन्ने पनि छन् कि छैनन्? कति प्रकारका विश्वास भए? कसरी? मेरो कर्मैमा यस्तै रहेछ, हारेको कर्म के गरेको, कर्ममा के गरेको अरे, जितेको कर्म चाहिँ कस्तो हो? कर्ममा विश्वास छ, हाम्रो जातीयमा कर्ममा विश्वास त छ, तर हो त्यो विश्वासलाई परमात्मा विश्वासले गर्दाखेरि आधी भन्दा धेरै फेरि कर्मको विश्वास मेटेर जान्छ। परमात्माले गर्दा कर्मको विश्वास मेटेर जान्छ। कर्ममा विश्वास मेटिने बित्तिकै मिथ्या दृष्टिको छापा आइगयो। कर्ममा विश्वास मेटिने बित्तिकै मिथ्या दृष्टिको छापा आयो। हो यो मिथ्या दृष्टि, कर्ममा विश्वास नभएको मिथ्या दृष्टि जस्तो डरलाग्दो अर्को केही पनि छैन। सबभन्दा डरलाग्दो भारी कर्ममा हेर्ने भने पञ्च अनन्तरीय भगवानले डरलाग्दा पाँचवटा भन्नुभएको छ। माता मारेको, मातृघातक, पितृघातक, अरहन्त घातक, बुद्ध लोहितम्बक, सङ्घ भेदक भनेर।
मातुमा घातक, आमालाई मारेको कर्म, आमालाई मारेको कर्म भारी कर्म भयो, ठुलो कर्म भयो, बहुतै डरलाग्दो कर्म भयो। बाउ मारेको कर्म, अरहन्त सम्पूर्ण क्लेश निभाइसकेका अरहन्तहरूलाई मारेको कर्म, भगवानलाई ढुङ्गा मुङ्ग्रा गरेर खुन पिलिने बनाएको कर्म, चोट पुर्याउने कर्म, सङ्घलाई फुटाउने कर्म, यिनी पाँचवटा कर्म चाहिँ संसारमा सबभन्दा डरलाग्दा कर्म यिनी पाँचवटा हो। यिनी पाँचवटा कर्ममा एउटै एउटा गरेको छ भने त्यो व्यक्तिले जति नै पुण्य गरे पनि भगवान नै आएर मैले माथि लान्छु भने पनि हुँदैन, त्यो सिधै नरक गिर्छ। त्यो कहाँ जान्छ? त्यहाँभन्दा डरलाग्दो कर्म छ कि छैन? भगवानले त्यहाँभन्दा डरलाग्दो कर्म पनि छ, त्यहाँभन्दा अझ डरलाग्दो छ अरे। एक धम्म पालीमा भगवानले भन्नुभएको छ, एक धम्म पालीमा त्यहाँभन्दा डरलाग्दो के भन्नुभएको छ भन्दा, नाहं भिक्खवे अन्य एक धम्मं मे समनुपसामि यम एव महासावजा यदिदं भिक्खवे मिच्छा दिट्ठि मिच्छा दिट्ठि परमानि भिक्खवे महासावजानी। यो चाहिँ अंगुत्तर निकायमा एक धम्म पाली भन्ने आउँछ। अंगुत्तर निकायमा नाहं भिक्खवे अन्यम एक धम्म मे समनुपसामि। अरे भिक्खवे भिक्षुहरू हो, मे मैले अरे मिथ्या दृष्टि मिथ्या दृष्टि भन्दा पनि अन्यम मिथ्या दृष्टिदेखि बाहेक एक धम्मम्पि अरू कुनै धर्म पनि अरे महासाव जानी ठुलो कसुर भइएका धर्ममा मिथ्या दृष्टि मिथ्या दृष्टि भन्ने धर्म नै महासाव जानी सबभन्दा ठुलो कसुर हो अरे। अन्यम मिथ्या दृष्टि बाहेक अरू एक धम्मम्पि अरू कुनै धर्म पनि अरे अहम मैले न समनुपसामी देख्दिन अरे। मिथ्या दृष्टिभन्दा ठुलो कसुर भइएको मैले अर्को देख्दिन। मिथ्या दृष्टि परमाने भिक्खवे महासाव जानी भिक्खवे भिक्षुहरू हो महासाव जानी ठुलो कसुर भइएको धर्ममा अरे मिथ्या दृष्टि मिथ्या दृष्टि भने धर्म परमानी महासाव जानी। परमानी भनेको जान्नु हो? अघि आत्मा परमात्मा भन्दाखेरि आत्मा भन्दा साधारण भयो, परमात्मा भन्दा तेजिलो भएर गयो परमात्मा। त्यस्तै मिथ्या दृष्टि यो कसुर भइएको मिथ्या दृष्टि हो। यो मिथ्या दृष्टि चाहिँ महाकसुर अरे। महाकसुरमा पनि अझ परमानी महासाव जानी महाबाट पनि अझै महा भएर गयो परमानी भनेपछि। त्यही भएर यो मिथ्या दृष्टिभन्दा ठुलो कसुर अर्को छैन। छ त? हो, यो मिथ्या दृष्टिभन्दा ठुलो कसुर अर्को छैन। त्यस कारणले अहिले हो यो मिथ्या दृष्टि नहुनको लागि पनि तपाईँहरूलाई अहिले यहाँ विशेष गरी कर्मको बारेमा भन्दछु। मिथ्या दृष्टि भन्ने कुरा कतिपयले भन्छन् स्वर्ग नर्क भन्ने कहाँ छ र? स्वर्ग नर्क भन्ने माथि पछि गएर भोग्न पर्छ भन्ने कहाँ छ र? हुनेलाई यही स्वर्ग, नहुनेलाई यही नर्क भन्ने त्यस्ता पनि छन् कि छैनन्? हुनेलाई यही के हो अरे? स्वर्ग, नहुनेलाई यहाँ, हुनेलाई स्वर्ग, नहुनेलाई नर्क। र अर्को जन्म मरेपछि भोग्न पर्छ भन्ने यो फाल्टु हो अरे, अहिले भोग्न परिरहेको छ अरे, मरेपछि त कसले जान्दछ र? त्यस्ता व्यक्ति पनि कोही कोही हुन्छन्। र मरेपछि कसले जान्दछ र मरेपछि भोग्न पर्छ भन्ने होइन, यही छ स्वर्ग नर्क भनेर त्यसरी लिने व्यक्ति पनि छन्। हो तिनी दृष्टिहरू। अनि कर्मलाई विश्वास नगरेको दृष्टि, कर्मलाई पनि विश्वास गर्दैन, कर्मको फल हो भनेर पनि विश्वास गर्दैन। कर्म कर्मको फल दुईटैलाई विश्वास गर्दैन भने त्यसलाई नियत मिथ्या दृष्टि के भन्छ? अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि हो यिनलाई भनेको नियत मिथ्या दृष्टि। अहेतुक उसले कारणलाई विश्वास गर्दैन, अक्रिय दृष्टि कार्यलाई पनि उसले विश्वास गर्दैन, नत्थिक दृष्टि नास्तिक दृष्टि हो। यिनी तिनटा अहेतुक अक्रिय नत्थिक यिनी तिनटा भयो भने चाहिँ त्यसलाई नियत मिथ्या दृष्टि। नियत भनेको अविची नरक जानलाई पक्को भएको मिथ्या दृष्टि, अविची नरक जानलाई पक्को भएको मिथ्या दृष्टि हो। त्यो मिथ्या दृष्टि कहाँबाट आउँछ त भन्दा कर्म नजानेबाट आउँछ। कहाँबाट आउँछ? कर्म नजानेबाट आउँछ। त्यस कारणले धन्न तमहरूमा त हाम्रो जातिहरूमा कर्मलाई त्यसरी फेकेको त छैन, कर्मलाई पुरा फेकेको त छैन, अलिकति त लिएको छ, तर परिपूर्ण लिएको छैन। परिपूर्ण लिएको किन भन्दा दुई प्रकारले दुईपट्टि समाज हो नि त, दुईटा किस्तीमा खुट्टो हालेको छ। केमा अरे? दुईटा किस्तीमा खुट्टा हालेको भने त्यो हो। कर्मलाई पनि विश्वास गरेको छ, ईश्वरको लीला पनि विश्वास गरेको छ। मरेर कसले लान्छ अरे? ईश्वरले। मरेर कसले लान्छ अरे? ईश्वरले। कसै कसैले भन्छ नि त, मर्ने बेलामा यमदूत आएका छन् भने पनि अलिकति भए पनि ईश्वरको नाम लिने बित्तिकै ईश्वरले दूत पठाउँछन् र यमदूतसँग लडाईँ गरेर यमदूतलाई हटाएर ईश्वरका दूतले के गर्छन् अरे भन्नुहुन्छ? सुन्नुभएछ? सुन्नुभएछ? सुन्नुभएछ नि, गोर्खालीका काम त हुन्, किन नसुन्नु? अब यिनी कुरा व्यापक चलिरहेका छन्। मर्ने बेलामा ईश्वरको नाम अलिकति लियो भने पनि यमदूतलाई हटाएर कसले लान्छ अरे? त्यसो भए पापी होस् या जस्तो सुकै व्यक्ति होस्, अलिकति नाम लियो भन्ने बित्तिकै कसले लाने भयो? त्यसो त्यो व्यक्तिलाई पापको मतलब आयो। जीवनभर पाप गर्नु, मर्ने बेलामा चाहिँ अलिकति नाम लिइदिनु। मर्ने बेलामा कसो हो? नाम लिइदिनु। ईश्वरले के गर्छन्? ईश्वरले लान्छन्। हो, त्यो छापा पनि कसै कसैमा छ कि छैन? तपाईँहरूमा थियो, तपाईँहरूमा थियो, थियो नि, गोर्खाली त हुनुहुन्छ। हामीलाई पनि त भएरै आएको हो, आफैले पनि कतिलाई भनियो पनि होला सकै। र अहिले विशेष गरी यिनी कुराहरूलाई हामीले छलफल गर्नै पर्छ। यिनी कुरालाई छलफल गरेर सत्य सबैलाई जान्न जरुरत छ। अहिले सत्य अलिकति पनि देख्न नपाउँदाखेरि, देख्न नसक्दाखेरि सबै अन्धविश्वासमा, अन्धकारमा डुबिरहेका छन्। अन्धकारमा डुबेका हुँदाखेरि नियत मिथ्या दृष्टि हुन्छ कि भन्ने पो डर लागिरहेछ हाम्रो जातिहरूमा। त्यही भएर बरु विश्रामको समय फुर्सदै छैन भने पनि पर्वाह भएन, अलिकति जातिहरूका आँखा खुलाउन पा भन्ने चाहिँ भएको छ। किन भन्दा आफू कहाँबाट आइएको भन्ने कुरा थाहा हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छ कि छैन? अनि भगवानका बाणीमा हेर्दाखेरि नाहं भिक्खवे अन्य एक धम्म मे समनुपसामी यम एव यदि द महासावजा भिक्खवे मिच्छा दिट्ठि मिच्छा दिट्ठि परमानि भिक्खवे महासावजानी। एक धम्म पाली अंगुत्तर निकायमा। अहिले मिथ्या दृष्टि जस्तो ठुलो कसुर भएको अर्को मैले केही पनि देख्दिनँ। आमा मारेको कर्म भन्ने ठुलो कसुर हो कि होइन? त्यहाँभन्दा ठुलो कसुर मिथ्या दृष्टि। पिता मारे भन्दा ठुलो कसुर मिथ्या दृष्टि। अरहन्त मारे भन्दा, भगवानलाई चोट पुर्याए भन्दा, सङ्घ भेद गरे भन्दा पनि ठुलो कसुर के हो? मिथ्या दृष्टि। मिथ्या दृष्टि बराबरको अर्को कसुर केही पनि छैन। त्यही भएर एक धम्म पाली एउटै धर्म हेर्ने भने चाहिँ मिथ्या दृष्टि अरे हो। यो मिथ्या दृष्टिमा जब मिथ्या दृष्टि उक्कन्तो, जब मिथ्या दृष्टि फैल्यो, मिथ्या दृष्टि भयो भनेदेखि, मिथ्या दृष्टिबाट जब छापा गड्यो भनेदेखि त्यो व्यक्ति चार अपायबाट बच्न सक्दैन। सक्छ त? मिथ्या दृष्टि उक्कन्तो, जब यसरी मिथ्या दृष्टिको छापा बस्यो भने सपुगलो त्यस प्रकारको त्यो व्यक्तिमा मिथ्या दृष्टि न मिथ्या दृष्टिले गर्दाखेरि भूमि गोपको उय खाडु कटुपमा भूमि गोपको उय अरे डडेराले खाएको ठुटो जस्तो, अरे डडेराले खाएको ठुटो छ, अब बुटो पनि उम्रिन्न, बुटो पनि, अनि त्यो ठुटालाई गएर कसैले खाँबा बनाउन पनि काम लाग्दैन, खाँबो बनाउन केही गराउन काम लाग्छ त? बुटो पनि उम्रिन्छ त? न शीतल दिन सक्छ, न कसैलाई काम लाग्छ। कतै काम नलाग्ने भएपछि त्यो ठुटो त्यहीँ रहन्छ कि रहन्न? त्यस्तै तपाईँ हामी पनि मिथ्या दृष्टि भयो भने संसारमा ठुटो जस्तो भएर चाहिँ सधैँभरि गडेर बस्नुपर्छ। माथि स्वर्ग जाने त कहाँ कहाँ, ठुटो जस्तो भएर गडेर बस्नुपर्छ अरे।
त्यति डरलाग्दो छ मिथ्या दृष्टि। अहिले हो यो मिथ्या दृष्टि नहुनको लागि विशेष कर्म र कर्मको फललाई सर्वप्रथम विश्वास हुनुपर्छ। कर्म र कर्मको फललाई राम्रो जानेको हुनुपर्छ। कर्म र कर्मको फललाई राम्रो जान्नुभयो भने बल्ल उता निर्वाण जाने ज्ञानहरू तपाईँहरूलाई पछिबाट बल्ल बताउने हो। नामरूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, उता सम्मासन उदय भय ज्ञान, भङ्ग ज्ञान, भय ज्ञान, आदिनव ज्ञान, निर्विन्द ज्ञान, मुञ्चित दुःख म्याता ज्ञान, पटिसंख्यार ज्ञान, संस्कार उपेक्षा ज्ञान, अनुलोम ज्ञान, मा गोत्रभू ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, पक्षखण्ड ज्ञान, ती चाहिँ निर्वाण जाने ज्ञान। र त्यहाँभन्दा अगाडि तपाईँहरूलाई चाहिँ पहिले सुरु के गर्नु पर्यो भने दृष्टिलाई सफाई गर्नु पर्यो। के सफाई गर्नु पर्यो? दृष्टिलाई। अहिले तपाईँहरूमा गडेर बसेका दृष्टि चाहिँ अब निकाल्ने हो, निकाल्न दिनुहुन्छ होइन? यो दृष्टि नै चार अपाय लाने यही दृष्टि हो। दृष्टि चाहिँ मेट्यो भन्ने बित्तिकै चार अपायको ढोका पनि बन्नुभयो। दृष्टि मेट्यो भन्ने बित्तिकै चार अपायको ढोका बन्नुभयो। त्यही भएर हो यो दृष्टि चाहिँ विशेष गरी पहिला सुरु यो नियत मिथ्या दृष्टिलाई हटाउनु पर्छ। यसलाई हटाउनको लागि कर्म र कर्मको फलमा पूर्ण विश्वास। तर कर्मको र कर्मको फलमा विश्वास भएकाले सशक्त दृष्टिलाई चाहिँ सक्दैन। त्यसलाई हटाउन चाहिँ फेरि पछि यता खण्डलाई, खण्डको अनित्यलाई जान्नुपर्छ। र अहिले चाहिँ विशेष गरी कुन दृष्टिलाई अरे? नियत भन्नुहोस्, के हो? नियत मिथ्या दृष्टि। अहिले मिथ्या दृष्टि त सबै 62 वटा छन्, एउटा दुईटा कहाँ हो र, 62 वटा। अहिले यिनी तीनटा चाहिँ नियत मिथ्या दृष्टि। यिनी तीनटा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि। भन्नुहोस् त। हो नि, अब सबै नयाँ हुनुहुन्छ, भर्खर शिविर चढ्नु भएको, एक्कासी त कहाँ आउँछ र होइन त? अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि। भन्नुहोस् त। जे होस् लटर पटर भए पनि पास त भयो। र होइन तीनटा। विशेष गरी अहिले तपाईँहरूमा सबैमा धर्म नबुझुन्जेलसम्म त ईश्वरको लीला पनि भनिन्छ, ईश्वरको खेला पनि भनिन्छ। सबै लिने दिने पनि को अरे? लिने दिने सबै उनै हुन्, उनैको हातमा छ, उनैको के हो? ती उनी चाहिँ कहाँ छन्? कहाँ छन् भन्दा माथि छन् भन्थ्यो, त्यो माथि कहाँनिर हो भन्दा त्यो पनि टुङ्गो छैन। र लिने दिने सबै उनैको हातमा, कर्ता पनि उनै, भर्ता पनि, हर्ता पनि। कर्ता भन्ने के हो? सृष्टि गराउने। भर्ता भन्ने भर दिने, पालन गर्ने। हर्ता भन्ने हरण गरेर लैजाने, संहार गर्ने। कर्ता पनि उनै, भर्ता पनि, हर्ता पनि। मेरो हातमा त केही पनि छैन, सबै हजुरकै खेला हो, हजुरकै लीला हो। हाम्रो गोर्खालीमा त्यो धेरै छापा बसेको छ र त्यो छापा बसेको अलिअलि होइन, धेरै नै गढेको छ। त्यही भएर त यसो गयो भने हात जोडेर बिला नगरेको सुन्दाखेरि सुनिन्छ नि त। सबै मेरो लागि कोही पनि छैन, हजुर नै हुनुहुन्छ, सबै कर्ता भर्ता हर्ता हजुर नै हो, हे प्रभु, हे परमेश्वर। अनि अन्तिममा मैले तपाईँहरूलाई आवाहन गरेँ नजानिकन, आवाहनम। अनि त्यहाँ जो तपाईँहरूलाई मैले पूजा गरेँ त्यो पनि के हो? नजानिकन। जो पूजा पनि समाप्त गरे के हो? त्यसो हुँदा मलाई अन्जान अज्ञानी सम्झेर चाहिँ क्षमा गर्नु हो भन्नु चाहिँ भनौँ न। नजानेको के हो? सबै मैले अविद्याले ढाकेर गरेको हो, मलाई चाहिँ क्षमा दिनुहोस् भनेको अर्थ हो कि होइन? अच्छा, तिनलाई राखिदिउँ। अहिले विशेष गरी तपाईँहरूलाई यो नियत मिथ्या दृष्टिलाई हटाउन जरुरत छ। नियत मिथ्या दृष्टि कर्मलाई नजानेबाट आएको। कर्मलाई पनि विश्वास छैन, कर्मको फललाई पनि विश्वास छैन, कर्म कर्मको फल दुवैलाई विश्वास छैन। नत्थि दिन्नम नत्थि यिठम, भगवानको पालामा यिनी नास्तिकवादी 10 प्रकारका थिए।
नास्तिकवादी। भगवानको पालामा ती मक्खली गोसाल भने गौशाला, गौशाला, गौशाला भन्ने जान्नुहुन्छ नि? गौशाला भने केलाई भन्छ? गौशाला भने गाई गोठ, गौ भने गाई, शाला भने गोठ, गौ भने शाला भने धर्म भने धर्म, शाला भने धर्मशाला हो। र गौ भने गाई, शाला भने गोठ। गाई गोठमा जन्मेकालाई गौशाल अरे। गाई गोठमा जन्मेका कमारा हुन्। कमाराको कुलमा जन्मेका, जन्मिँदाखेरि बिचरा त्यही गाई चराउने काम गर्दा र गोठमै जन्मे, तिनको नाम गौशाल। अनि त्यस्तै महाजनको काम गर्थे। अब महाजनको काम गर्थे, दुध बेच्न, तेल बेच्ने, के के भन्छन् महाजनले, तिनी भार लगाएर हिँड्थे। बर्खाको टाइममा बाटो चिप्लो, यता भार लगाएर हिँडेका छन् महाजनले। गौशाल माखली, गौशाल माखली, माछली नछल है, नचिप्ले है, नचिप्ले है भनेका असल त नचिप्ले है। चिप्लेर लड्यो भने चाहिँ यो सबै पोखिन्छ नि, चिप्ल्यो लड्यो भने पोखिन्छ, तिमी लडेको पर्वाह छैन, मेरो सम्पत्ति बर्बाद हुन्छ भनेर हातमा एउटा डन्ठो समातेर चाहिँ नचिप्लिनु नि खबरदार गराएर आफ्नो त्यो काम होलालाई। पछि पछि महाजनले लौरो लिएर हिँडेपछि बिचरा चिप्लो बाटो डरले गर्दा झन् खुट्टा के हुन्छन्, डरले झन् खुट्टा चिप्लिन्छ, कता लड्छु कि लड्छु कि, महाजनले आत त मार्छन् लड्यो भने त भनेर आत्तिँदा आत्तिँदै टेक्न पनि गल्ती हुन्छ बिचरा। गौशाल माखली माखली भन्दाखेरि आखिर साँच्चै चिप्लिदिन्छन्। चिप्लेर गरमै लड्यौँ, बाल्टी घोप्ट्यौँ। अनि त्यतिखेर मैले तँलाई माखली भनेको होइन, माखली भनेको होइन भनेर डन्ठो उज्याएको थिएँ। अनि त्यहाँ भागे उनी पनि। भाग्दाखेरि त्यतिखेर त लगाउने अब अहिलेका जस्ता कमेज पत्लुङ यस्ता थिएनन् त्यतिखेर। त्यतिखेर यो भारत क्षेत्रमा के लगाउँथे? धोती। अझै पनि के हो, तर अहिलेका धोती चाहिँ माथि कमेज हुन्छ। त्यतिखेरका धोती चाहिँ एकैचोटि यहाँ तल कम्मरबाट लगाएर यहीँबाट तलबाट बेरेर बाँधेर माथि पनि एकैचोटि बेर्ने, एउटैले पास हुन्थ्यो। अनि त्यही धोती लगाएका तँलाई मारे भनेर चाहिँ गएर समातेर पिट्छु भनेर समाउने भएका, समाउँदाखेरि त्यही धोतीमा गएर समातेछन्। अनि त्यहाँ त्यही धोती खोजेर छोड्दै भागे तिनी त। शरीरमा धोती छैन, छ त? अब त्यही एउटो थियो, एउटो नहोस् त बिचरा नाङ्गै भएन नि त। अनि उनले पनि पछि पछि खेदाएछन्, उनी अघि अघि भागेका छन्। भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै एउटा देशको कुना जनपदमा पुग्छन्। जनपदमा पुगे, एक वृक्ष मुनि बसे, यति बेला त मलाई भेट्टाउन्नन्, अब चाहिँ म त्यो लोइन फर्केर हेर्न हुन्न, मलाई मार्छ महाजनले भनेर अनि बसे। अर्का दिन बिहानै अब मान्छेहरू जङ्गल काम गर्न गए, खेती खोरिया इत्यादि खाजाहरू बोकेर गए। अनि काम गर्न जाँदाखेरि बिहानै यता झुलिङमा उता हान्दै के हान्दै, कोही अब गाना गाउँदै, कोही सुसेला हान्दै, अब मान्छेको हिँडाइ। अनि त्यहाँबाट उनको शरीरमा धोती छैन। ए मान्छे आए भनेपछि त लुक्न परेन त। अनि अलिकति झम्मै बुटा भएको यसो झुलिङ भएको ठाउँमा भित्र बसेर लुके। अनि मान्छे आउँदै थिए, आउने अब सानो सानो कोही केटकेटी एउटा झट्टी रोपायो भने यता भङ्ग हिर्काए उता हिर्काए। अनि तिनी पनि कता मलाई देख्ने हुन् कि यता आयो भन्दा अलि यता सर्छु भन्दा अब पत्ता खसा खुसुक त हुन्छ नि, यसो जहाँ खसा खुसुक छ त्यही आँखा त जान्छ नि मान्छेका, जान्छन् कि जान्नन्? अनि त्यहाँ जाँदाखेरि त देखे ल यहाँ के रहेछ हेर त हेर त भन्दाखेरि त अब बिजोग भयो, धोती छैन, धोती छ त। अनि त्यहाँबाट उनले सोच्यो लाज लाग्ने त आँखामा हो। उनीहरूले पनि आफूलाई हेरेछन्, आफ्नो पनि उनीहरूमा आँखा जुध्यो भने चाहिँ यो लाजलाई लुकाउन सक्दिनँ, बरु आँखा जुधेका छैन भने त केही हुन्न भनेर यसो गरेर आँखा तल झारेर बसे। आँखा तल झारेर बस्दाखेरि उनीहरूले हेर त भनेर कहिले नदेखेको अनौठो हो नि त, नाङ्गा व्यक्ति उनीहरूले देखेका थिएनन्। अब नाङ्गै बस्ने नाङ्गो आचरण गर्ने व्यक्ति देखेका थिए त होइन। यी त के हुन्छन्, यिनी त साधु पनि होइनन् कि या नयाँ साधु हुन् कि, ए बुद्ध उत्पत्ति हुन्छन् भन्ने कोलाहल भइरहेको थियो, सायद यिनै त बुद्ध होइनन्, यिनी अरहन्त होलान् भनेर। अनि राम्रो ठाउँमा हेर्दाखेरि अब आँखा पनि पुरा लाजले निहुरी भएका छन्, बाहिरबाट देख्दाखेरि बहुत इन्द्रिय छ अरे। हेर त इन्द्रिय कति राम्रो, कसैको मुखमा हेर्दैनन्, कसैको मुखमा हेर्दैनन्, कति राम्रो, यिनै हुनपर्छ अरहन्त। सम्पूर्ण क्लेशलाई जितिसकेका हुनाले जितेन्द्रिय भएका हुनाले यिनले लज्जादेखिबाट नै अलग भइसकेछन्, त्यही भएर लुगा नलगाउने भए। लगाउन पनि यिनलाई इच्छा छैन, खानलाई पनि इच्छा नभएका यस्ता व्यक्ति त अरहन्त हुन् भनेर ढोक्न थाले। गोठालालाई के गर्न थाले? अनि ढोक्न थाले। ढोकेर अनि त्यहाँ हजुर हामीलाई पनि उद्धार गर्नुहोस् भनेर ल्याएको खाजा दान गरे। उनी पनि बिचरा अघिल्ला दिनदेखिका भोका, त्यसैमाथि दगुरेर हिँडेका, केही खान नपाएका, अनि त्यहीँ आहार त लिए उनले, लिएर खान थाले। अनि अनौठो देख्दाखेरि काममा कतै नगइकन हजुर हाम्रो गाउँको छेउमा बिहार लिइदिनु, सधैँ हजुरलाई हामीले दान गर्न पाऊँ भनेर निमन्त्रणा गरे। अनि भोजन त लिए। उनले सोचे गाउँमा बोलाएको छन्, मलाई यतिखेर खाने पनि छैन, यता जाम पनि महाजनले मार्छ, अहिले चाहिँ यहीँ बसेर जीविका गर्न पर्यो भनेर बसे। अनि 2-4 दिन बस्दा अब सबै गाउँलेले मान्न थाले तिनलाई। अनि गाउँलेले मान्न थाले पछिबाट लुगा पनि कसैले ल्याउन थाले, धोती। उनले सोचे यो धोती लगाउँदाखेरि मलाई महाजनले डन्ठोलाएर खेदेको थियो, अहिले नाङ्गे हुँदा यिनीहरूले मलाई भगवान भनेर मानिरहेका छन्, यो धोती लगाउने महाजनले मात्रै नै यिनीहरूले पनि मलाई भोलिबाट कुट्न थाल्छन्। मानेका किन भन्दा नाङ्गो अङ्ग हुनाले हो। यस्तै नाङ्गो अङ्गले नै बस्ने भने धेरैले मान्ने रहेछन् भनेर उनलाई पनि मलाई लुगाको कुनै आवश्यक छैन भन्दै, लुगाको के हो, नाङ्गा बाबाहरू त्यहाँबाट सुरु भएर आएको, नाङ्गा बाबा त्यसरी सुरु भएर आएको। ती सबै अरू होइन, कमारा हुन्, कमारा हो। ती कमारालाई महाजनले अब कुट्छन् भनेर भाग्दाखेरि त्यसरी त्यो घटना हुन गयो। अनि त्यहाँबाट त अनि उनले पनि सोचे अब मलाई यसरी दान गरेछन्, यसरी मानेछन्, धर्म मैले के प्रचार गर्ने सोचे। अब भगवान भइसकेपछि त अलिअलि त धर्म चर्चा त गरिदिन पर्यो। अनि सोचेर उनले चाहिँ के निकाले भन्दाखेरि सबै नास्तिक धर्म चाहिँ त्यतिखेर तिनले खडा गरेका हुन्। नास्तिक धर्म, नथी दानम, दान भन्ने छैन, दान गरेको फल मिल्ने भन्ने छैन। नथी हुत हवन गर्ने केही गर्ने फल भन्ने छैन। नथी माता, माताको उपकार छैन। नथी पिता, पिताको कुनै उपकार भन्ने छैन। संसार स्वार्थी मात्रै छ। संसार के हो? कसैलाई मारेर मार्ने भन्ने पनि छैन, कोही मर्ने भन्ने पनि छैन, मार्ने भन्ने पनि छैन, मर्ने भन्ने पनि, यसले मारेर प्राण हत्या गर्यो पानातिपाता पाप लाग्यो भन्ने छैन। ए बाबा मार्ने पनि छैन मर्ने पनि छैन भने मारिराखेका छन्, त्यो चाहिँ के हो भन्दा त्यो पनि केही होइन अरे। अहिले जस्तै कि अब दाउले एउटाले काट्यो, तरवारले काट्यो, घाँटी काट्यो। अहिले यो घाँटीमा हेर्ने भने पनि पृथ्वी छ, आप छ, तेज छ, वायु छ। त्यो दाउमा हेरौँ पृथ्वी छ, आप छ, तेज छ, वायु छ। धातुमा धातु मिश्रेको मात्रै हो अरे, मारेको होइन, मारेको। अहिले यो सिँगै शरीरमा 7 प्रकारको छ अरे। अहिले यो शरीरमा 7 प्रकारको छ अरे। पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ अरे। कति प्रकार अरे? 7 प्रकार। भनेको के के हो? जीव, यति जस्तो आयो नि, पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, जीव। यो चाहिँ कसको मार्ग हो? गोठालाको, माखली गोसाल अरे। अनि तिनले जस्तै कि अब यहाँबाट छेदन गरिदियो भने अहिले यता भएको 4 धातु पृथ्वी, आप, तेज, वायु, सुख, दुःख, जीव यता भएकोलाई छुटाइदियो अरे। छुटाइदिँदाखेरि के हुन्छ त भन्दा पृथ्व्या यद रूपम पृथ्व्या मिलियते, जुन पृथ्वीको रूप हो पृथ्वीमा मिल्छ, माटोको रूप माटैमा जान्छ, पानीको पानीमै जान्छ अरे, तेजको कहाँ जान्छ? तेजमै जान्छ अरे। यत पृथ्व्या रूपम पृथ्व्या मिलियते, आप आप मिलियते, तेजो तेजस मिलियते, वायु वायु न मिलियते अरे। पृथ्वी पृथ्वीमा मिल्छ, माटो माटोमा मिल्छ अरे, आप पानी पानीमै मिल्छ, तेजो तेजमै मिल्छ, वायु वायुमै मिल्छ, सुख दुःख साथमा अरे। जीव जो हो गगन सदृशम आकाशमै रहन्छ अरे। जीव कहाँ रहन्छ अरे? आकाशमै रहन्छ अरे। अनि कहाँ गएर जन्म लिन छ त्यसलाई त्यहाँ गएर जन्म लिन्छ, के बन्न छ त्यही गएर बन्छ अरे। 84 लाख जन्मसम्मलाई चाहिँ सबै लेखिसकेको छ।
84 लाख जुनीसम्मलाई के भइसकेछ अरे? उसलाई यहाँ यो हुन मन लाग्छ भनेर हुने होइन अरे। 84 लाख जुनीमा कति नम्बरको जुनीमा के हुनु, कति नम्बरमा के हुनु, 1 नम्बरमा के हुनु, 2 नम्बरमा के हुनु, 3 नम्बरमा के हुनु, सबै 84 लाखसम्म सबै बुकिङ भइसक्यो अरे। कसको भनाइ हो? गोसाल। अर्को जन्म के हुनु छ त अवश्य हुन्छ अरे। जो भइसक्यो भएको त भइसक्यो अरे, जो हुँदैछ ऊ भइ नै रहेको छ, जो हुनेवाला हो ऊ अवश्य पनि टर्दैन। जो हुनेवाला हो त्यो के हो? अवश्य टर्दैन अरे। निधारमा लेखिएको केही गरे पनि तमोले भन्नुहुन्छ यो माखली गोसलको मार्ग हो। पृथ्वीया यद्रूप्यम पृथ्वी मिलियते, पृथ्वीको पृथ्वीमा जान्छ, आपको आपमा, तेजको तेजमा, वायुको वायुमा, सुख दुःख साथमा हुन्छ, जीव आकाशमा हुन्छ, ऊ मर्दैन अरे। ऊ चाहिँ के हो? मर्दैन। 84 लाख जुनीसम्म त के के हुनु छ सबै उसको लेखिसकेछ, त्यही मुताबिक हुन्छ। र 84 लाख जुनी सकिएपछि चाहिँ यावत प्राणी छुटकारा हुन्छन्, कुनै पनि रहन्नन् अरे। 84 लाख सकेपछि चाहिँ सबै के हुन्छन् अरे? छुटकारा हुन्छन् अरे। 84 लाख जुनी नपुगुन्जेलसम्म त छुटकारा भन्ने पनि छैन। अहिले यहाँबाट पुण्य गरेर स्वर्ग गइन्छ भन्ने त्यो सबै के भन्छ भन्दा बालम देती पण्डित पटिगणाति अरे। माखली गोसालले बालम देन्ती मूर्खले दान गर्छ अरे, पण्डित विद्वानले पटिगणाति लिन्छ अरे। दान गर्ने सबै बाल अरे, मूर्ख अरे। भएको सम्पत्ति दान गर्ने के हो अरे? लिने जति सबै के हो अरे? पण्डित अरे। लिने जति सबै को अरे? बालम देती पण्डित पटिगणाति अरे। तमहरूले पण्डित भन्ने बित्तिकै धोतीलाई गएर देख्नु होला। पण्डित भनेको विद्वानलाई भनेको, केलाई हो? विद्वानलाई भनेको। मूर्खले दिन्छ अरे, विद्वानले लिन्छ अरे। त्यसो हुँदा केही फल पनि छैन, केही फल पनि हो। त्यसलाई भगवानले के भन्नुभएको छ भन्दा जस्तै माछालाई एउटा खोलामा भइएको नदीमा भएको माछालाई बिच्चामा जालको पासो बनाइदिने भने, जालको पासो बनाइदिने भने यताबाट बग्दै उता तल जाने, यताबाट खेल्दै तल जाने माछा जति यो पासोमा पर्छन् कि पर्दैनन्? पासोमा पर्छन् कि पर्दैनन्? अनि यो पासोमा परेकाले गर्दा उता जान सक्छन् त? पासोमा परे, पासोमा अल्झेकाले अब ती माछालाई अब त्यहाँनिर कि त साह्रै दुःख पाउँछन् कि त मरणान्तको मृत्युसम्म हुन्छन्। अब त्यो पासालाई त्यो माझीले त्यो सबै पासोलाई लिएर चाहिँ त्यो माछा पक्रेर मार्छ कि मार्दैन? मार्छ। त्यस्तै गरिने जस्तै अरे मच्छम माछाहरूलाई जले पानीमा बगेका माछालाई अरे पानीमा बगेका माछालाई जस्तै पासो राखेर यताउता तर्न नदेखिन बिचकोमा पासोले सबैलाई त्यसले पक्रेर मार्छ खान्छ। त्यस्तै गरी नै अरे मनुष्य कुमिन हुय अरे मक्खली गोसाल, मक्खली गोसालको मार्ग पनि कस्तो खाले हो भन्दा सग्ग मुख गमन मग्गी मनुष्य कुमिन हुय, स्वर्ग मोक्ष जाने बाटोमा गएर पासो थाप्यो अरे। भगवानले स्वर्ग मोक्ष जाने बाटोमा गएर के हो? पासो थाप्यो। स्वर्ग जाने बाटोमा पनि के भयो? अब जान पाउँछ त? त्यसलाई मनुष्य कुमिन अरे मान्छेको पासो अरे। कहाँको पासो भन्दा स्वर्ग जाने बाटोमा पासो थाप्दियो। निर्वाण त कता हो कता, स्वर्ग जाने बाटो तक गएर पासो थाप्यो, बन्द गर्यो। किनभने केही गरे टर्दैन भन्नुहोस् त, आफूले केही गर्न पर्ने रह्यो त? आफू पनि मिथ्या दृष्टि, सबैलाई मिथ्या दृष्टि बनायो मक्खली गोसालले। अझैसम्म उस्तै भएर रहेको छ, अझै पनि रहेको छ कि छैन होला? हो, यो रहेको छ भनेर पासोमा आफू पनि बल्झिरहेको रहेछ, त्यसरी बुझ्नु। स्वर्ग जाने बाटोमा पासो थापेकोमा त्यसमा म पनि बल्झेको रहेछु, परेको रहेछु भन्ने बुझ्नु अरे। जस्तै कि मनुष्य कुमिन उयो माछालाई पासो थापेर जस्तै माछा यताका उता जान नसके चाहिँ पासोमा बल्झेका साह्रै दुःख पनि पाउँछन्, मृत्युसम्म पनि हुन्छन्। एवं एव यस प्रकारले नै मक्खली गोसलको मार्गमा लाग्ने व्यक्तिहरू, मक्खली गोसल भने मिथ्या दृष्टि व्यक्ति पनि सग्ग मोक्ष गमन मग्गी, स्वर्ग जाने मोक्ष निर्वाण जाने मार्गमा मनुष्य कुमिन उय माछोलाई पासो थापेर, मान्छेलाई पासो थापेर बन्द गरिदियो अरे। कसलाई पासो थापेर? मान्छेलाई पासो थापेर। किन उसले कर्मलाई पनि विश्वास गरेन, राम्रो फल मिल्नेलाई पनि विश्वास गरेन, राम्रो कर्मलाई पनि विश्वास गरेन, पाप कर्मलाई पनि विश्वास गरेन। जो हुनु छ त्यो अवश्य हुन्छ भने जस्तो आफूले गरे जस्तो फाल्टु भएन त। अब मरेर स्वर्ग जानु छ भने त्यो अवश्य कसो अरे? स्वर्ग नै जान्छ, लेखेको टर्दैन। मरेर स्वर्ग जानु छ भने स्वर्ग नै जान्छ भनेपछि त अहिले किन खुट्टा दुखाइराख्ने, कम्मर दुखाइराख्ने होइन, रङ्गी चङ्गी गरेर बस्ने नि। स्वर्ग गइन्छ त के दुःख भएर होइन त। र त्यस्तो थियो माखेली गोसलको मार्ग। मन पर्छ? मन पर्छ? त्यो मार्गै मन नपरेको कि नरक गइन्छ कि भन्ने डरले, नभए त त्यो मार्ग त्यति सजिलो भए त मन पर्थ्यो नि त। अहिले डरले मन पार्न त भएन, भयो त? भएन नि। एक घण्टा नाचगानमा बस्न र एक घण्टा ध्यानमा बस्न कुन आनन्द छ? कुन आनन्द छ? एक घण्टा भिडियो हेरेर बस्न र एक घण्टा ध्यानमा बस्न कुन आनन्द छ? र विशेष गरी अहिले यो मिथ्या दृष्टि छ भनेदेखि तपाईँ हामी चाहिँ स्वर्ग जाने बाटो पनि बन्द भयो, स्वर्ग जाने बाटो पनि बन्द भयो। भगवानले के भन्नुभएको छ भने कर्म विभङ्ग सूत्रमा पनि भगवानले भन्नुभएको छ र भगवानले यो कर्मको बारेमा धेरै ठाउँमा भन्नुभएको छ। कर्म सकोमि कर्म दायदो कर्म योनि कर्म बन्धु कर्म पटिशरणा यम कर्मम करिष्यामिति कल्याणम वा पापकम वा तस् कर्मस दायदो भविष्यामिति अभिन्नम पचवेखितव्यम। यो चाहिँ अभिन्न सूत्र, अभिन्नम पचवेखितव्यम अरे बारम्बार मनन गरिरहनु अरे, बारम्बार सम्झिँदै राख्नु अरे भगवानले। के चाहिँ सम्झिनु भन्दा अहम म भन्ने यो शरीर, कर्म म भन्ने यो शरीर, मेरो भन्ने चिज कर्म सका, कर्म मात्रै मेरो हो। मेरो भन्ने आफ्नो प्यावा के हो भन्दा कर्म। मेरो भन्ने के हो? मेरो भन्ने चिज कर्म मात्रै छ है अरे, यहाँ अरू केही पनि छैन। यो हात मेरो हो त भन्दा होइन, भोलि उस्तै भरे केही कारण पर्छ भने काट्न पनि पर्छ। यो आँखो मेरो हो त भन्दा होइन, कर्मले कति दिन दिएको छ उस्तै भरे फ्याँक्न पनि पर्छ। यी खुट्टा पनि उस्तै भरे काट्न पर्छ। यही शरीर पनि मृत्यु हुन्छ। हो यो शरीरमा मेरो कुन चाहिँ छ? दाँत मेरा हुन् त भन्दा अलि दिनमा फ्याँक्न पर्छ। यिनी दाँत पनि मेरा हुन्, यिनी पनि अनित्य हुन्, अलि दिनमा फ्याँक्न पर्छ। मेरो भन्ने चिज के छ त? त्यसलाई भगवानले यो घर मेरो हो त भन्दा होइन, मेरो हो आगाले पनि लान्छ, चोरले पनि लान्छ, पानी पहिरो गएर पनि लान्छ, मूर्ख छोराछोरीले पनि लान्छ, सरकारले पनि। चोर हरन्ती राजानो अघि दखेन जहति अथ अन्धेन जहति शरीर परिग्रहम। चोर हरन्ती राजानो अघि दखेन नश्यति। चोरले पनि हरण गर्छ, राजाबाट पनि हरण हुन्छ, आगोबाट पनि हरण हुन्छ, मूर्ख छोराछोरीबाट पनि हरण हुन्छ, पानीबाट पनि हरण हुन्छ। यिनी आफ्नो भने केही पनि छैन। अहिले यो सम्पत्ति कमाएको धन पैसा आफ्नो हो? भगवानले आफ्नो भने के हो त भन्दा कम्म सका। के हो? यो शरीर भन्ने पनि कम्म सकोम हि अरे, यो पनि कर्म सक, कर्मले मात्र दिएको हो अरे। कर्म सकियो त भ्याइयो, यो शरीर मर्यो। कर्म सकिने बित्तिकै मर्यो। अहिले जस्तै कि एउटा बत्तीमा डेब्री बत्ती बाल्नु भएको छ, डेब्री बत्ती यतापट्टि त जान्नुभएको छ नि त। डेब्री बत्तीमा त्यहाँ गएर इनान्जी पनि हालिन्छ कि हालिन्न? इनान्जी हालिन्छ, सलेदो पनि छ, इनान्जी पनि छ। हो यो बत्ती सलेदो र इनान्जीको आडमा बलेको छ कि छैन? यो बत्ती निभ्नलाई कारण कतिवटा छन्? कति कारणले निभ्न सक्छ? कति प्रकारका कारण छन् निभ्नलाई? चारवटा भनिदिनुहोस्।
कतिवटा? चारवटा। यसमा इनाजी सकियो भने पनि के हुन्छ? निप्छ नि। सलेदो सकियो भने पनि, सलेदो इनान्जी दुईटै सकेर पनि, इनान्जी पनि छ सलेदो पनि छ, छँदा छँदै पुतारी परेर हावा लागेर कसैले निभाएर पनि त्यसमा निभ्ने कारण कतिवटा? अहिले यो कति कारणले बलेको छ? कति कारणले बलेको छ? सलेदो र इनान्जीले कति कारणले बलेछ? दुई कारणले बलेको छ कि छैन? अहिले यो आगो बल्नको लागि के केलाई यसले आड लिएको छ भन्दा सलेदोको पनि आड लिएको छ। सलेदोको आडमा बलेको छ, तेललाई पनि चुसिरहेको छ, तेललाई पनि खाइरहेको छ, सलेदोलाई पनि खाइरहेको छ, तेललाई पनि खान पाएको छ, सलेदोलाई पनि खान पाएको छ र यो आगो अडिएको छ। तेललाई पनि चुस्न पाएन, सलेदोलाई पनि खान पाएन भने यो आगो रहन्छ? आगो रूपे यो शरीर, आगो रूपी यो शरीर। अहिले यो शरीरमा तपाईँ हामीमा अहिले यो शरीर त यहाँ छ कि छैन? पूर्वको कर्मलाई पनि यसले खाइरहेको छ, पूर्वको कर्मलाई पनि खाइरहेको छ, आयुलाई पनि खाइरहेको छ। पूर्वको कर्मलाई पनि यसले खाइरहेको, पूर्वको कर्मको शक्ति लिएर यहाँ अडिन पाएको छ, आयुलाई पनि खाइरहेको छ। र आयुलाई पनि खाइरहेछ, कर्मलाई पनि खाइरहेछ भने कर्म सकियो भने पनि मर्छ, कर्म सकियो भने पनि, आयु सकियो भने पनि, कर्म र आयु दुईटै सकेर पनि, कर्म पनि सकेको छैन, आयु पनि सकेको छैन, अर्काको हातबाट होस् या जहर खाएर होस् या पानीमा डुबेर होस् या आगोमा परेर होस् या मोटरसाइकल गाडी एक्सिडेन्ट भएर होस्, मर्छ कि मर्दैन? अकाल मृत्यु भन्छ त्यसलाई। अकाल समय त आएको थिएन तापनि मर्यो भनेपछि अकाल मृत्यु। अकाल, काल भनेको समय, अकाल भनेको समय त आएको थिएन तापनि मर्यो। हो यो मृत्यु कति प्रकार अरे? कति प्रकार अरे? के के अरे भन्नुहोस् त? मरेको मान्छे मर्ने कति प्रकार हो भन्नुहोस् त, भन्नुहोस् त। अझ एकपालि भन्छु ल। कर्मले पनि बाँचेको छ नि तपाईँ हामी। अहिले कर्म सकियो भने पनि के हुन्छ? आयु सकियो भने पनि के हुन्छ? कर्म आयु दुईटै एकैचोटि सकेर पनि, कर्म आयु छँदा छँदै पनि अकाल मृत्यु पनि, पालीमा कर्म क्षय, आयु क्षय, उभय क्षय, उपच्छेद क्षय भनेर चार प्रकारको बताएको छौँ। कर्म क्षय, आयु क्षय, उभय क्षय, उपच्छेद क्षय। र तमहरूले फेरि भन्नुहोस् त के के अरे? अकालमा पनि मरिन्छ। त्यस्तै यो बत्ती निम्ने कारण कति प्रकार भन्नुहोस् त? सलेदो सकेर पनि निप्छ, तेल सकेर पनि निप्छ, दुईटै सकेर पनि निप्छ, हावा इत्यादिले पनि निप्छ भनेपछि त्यस्तै मृत्यु पनि चार प्रकार। कति प्रकार? चार प्रकारको मृत्युमा एउटा एउटाले मरिन्छ तपाईँ हामी। यिनी चारवटामा कुन चाहिँले मरिन्छ भन्ने त थाहा छैन। यिनी चार प्रकारकामा एउटा एउटाले मरिन्छ। र अहिले चाहिँ कर्मले भएको शरीर, कर्म सकियो भने, कर्मले अब बाँच्न दिएन भने बाँचिन्छ त? कर्मले बाँच्न दिएन भने बाँचिन्छ त? यो शरीर तपाईँ हाम्रो त्यत्तिकै आकाशबाट झरेको कि पूर्वको कर्मले हो? ईश्वरले हो त? कर्मले बनाएको हुँदाखेरि यो शरीर कर्म सका, कर्मको फल हो, अनि आफ्नो भन्ने कर्म मात्रै छ। अहिले यहाँबाट मृत्यु भयो भन्ने बित्तिकै मरेपछि ढुक्कै छ। मृत्यु भयो भन्ने बित्तिकै सुगति दुर्गतिका बाटा छन् कि छैनन्? सुगति दुर्गतिका बाटामा पनि कसले पुर्याउँछ त भन्दा कर्मले। कल्याणकारी कल्याण, पापकारी च पापकम, यादिशं वपते बीजम तादिशं हरते फलम।
पुण्य गर्ने सुगतिमा, पाप गर्ने दुर्गतिमा। जस्तो बीज रोपिएको छ त्यस्तै फल फलिरहन्छ। कल्याणकारी कल्याणम, राम्रो पुण्य गर्ने सुगतिमा जान्छ। राम्रो पुण्य गरेको छ पुण्यको फल सुगतिमा। पापकारी च पापकम, पाप कर्म गर्ने पापीहरूको ठाउँ चाहिँ कहाँ हो भन्दा अपाय। कहाँ हो? अपाय पुर्याउने पनि अरूले हो कि कर्मले हो? सुगति पुर्याउने पनि कसले हो? त्यसो यो शरीर पनि कसले दिएको हो? यो शरीरमा पनि के चाहिँ आफ्नो साथमा बोकेर हिँड्नेछ? कर्म। कर्म के चाहिँ बोकेछ? कम्म सकोम हि कम दायदो। दायदो भनेको दाइजो। दाइजो सबैमा दाइजो छ कि छैन? तमहोला दाइजो मिलेको छ। दाइजो भन्ने बुझ्नुहुन्छ नि? दाइजो भन्ने कस्तालाई भन्छ? दाइजो भन्ने कस्तालाई भन्छ? म घर छुटिँदाखेरि दाइजो यो लिएर आए हो। म घर छुटिँदाखेरि के हो? दाइजो भने के हो? अंश हो। म घर छुटिँदाखेरि दाइजो यो मलाई मिल्यो। यानि छोरीलाई अब घर पठाउँदाखेरि छोरीलाई दाइजो यति दिएर पठाइयो हो। छोरीलाई कहाँ पठाउँदा? त्यसो आमा बाउको घर छोरीको घर चाहिँ हो त। अहिले यो शब्दले त होइन छ भन्ने बुझ्यौ नि त। छोरीलाई घर पठाउँदाखेरि भनेपछि त यो घर त भएन नि त होइन। छोरीलाई घर पठाउँदाखेरि दिएकोलाई के भनिन्छ? म माइतबाट आउँदाखेरि मलाई मिलेको के हो? मेरो यो माइतबाट मिलेको दाइजो। यही दाइजो लिएर आएकी हुँ भन्छन् कि भन्दैनन्? तपाईँ हामी पनि रित्तै आएका हौँ कि दाइजो लिएर? तमलाई दाइजो मिल्यो कि मिलेन? सबैलाई मिल्यो। दाइजो भन्ने असली दाइजो के हो त भन्दा कर्म हो। भगवानले तपाईँ हामीले पूर्व जन्मको दाइजो लिएर आइएको छौँ। पूर्व जन्मको दाइजो अहिले धेरै ल्याइएको छ भने अहिले महाजन भइन्छ, धनी मानी, जनको मालिक पनि भइन्छ, धनको मालिक पनि भइन्छ। पूर्व जन्मको दाइजो थोरै लिएको छ भने अहिले गुजरा चलाउने मात्रै हुन्छ। अहिले यो दाइजो सबै पूर्व जन्मको कर्मबाट तपाईँ हामीले लिएर आइएको छ। दाइजो भन्ने पनि कर्म, पूर्वको कर्मको दाइजो बोकेर आइएछ, फेरि अर्को जन्मलाई पनि दाइजो जम्मा गरिराखिएको छ। दाइजो जम्मा गर्नुभएको छ कि छैन? पापको दाइजो पनि छ, पुण्यको दाइजो पनि छ। पापको दाइजो पनि कुन चाहिँ बोक्नु भएको छ? दुईटै हो। कुनको भारी चाहिँ ठुलो छ होला? यसलाई चाहिँ फेरि भोलि अगाडि बढाउँला। कम्म सकोम हि कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटिशरणा यम कम्मम करिष्यामिति कल्याणम वा पापकम वा तस्स कम्मस्स दायदो भविष्यामिति अभिन्नम पचवेखितव्यम। अरे भगवानले अभिन्न सूत्रमा अहिले भनेको जति बुझ्नुभयो नि, कर्मलाई राम्रो बुझ्नुभयो भन्ने बित्तिकै अहिले यो शरीर कर्मले मिलेको भन्ने बित्तिकै नियत मिथ्या दृष्टि छ त? कर्म र कर्मको फललाई विश्वास भयो भने नियत मिथ्या दृष्टि चाहिँ हुँदैन। डरलाग्दो दृष्टि चाहिँ कर्म र कर्मको फललाई विश्वास भएको कर्मसगत ज्ञानले नै हटाउँछ। कर्मसगत ज्ञानले नियत मिथ्या दृष्टिलाई हटाउँछ। अनि नियत मिथ्या दृष्टि हटे, जुन डरलाग्दो हट्यो भने अनि रहेका सत्काय दृष्टि, सत्स दृष्टि, उच्छेद दृष्टि आदि गरेका चाहिँ पछि पछि हटाउँला। तिनलाई चाहिँ नियत भनेको छैन। सत्काय दृष्टि, सत्स दृष्टिलाई नियत भनेको छैन। अपाय कर्मपथ भइसकेका छैनन् तिनी। यसलाई चाहिँ कर्मपथ भएको, यसलाई चाहिँ के भनिन्छ? कर्मपथ भन्ने बुझ्नुहुन्छ? कामा पठाम्याउटे भयो भन्ने जान्नुहुन्छ? कामा पठाम्याउटे भयो भन्ने जान्नुहुन्छ? म्यामाले कामा पठाम्याउटे भयो भन्छ नि, कर्मपथ भयो भने बुझ्नुहुन्छ? कर्मपथ तपाईँहरूलाई कसरी भनौँ भने, अच्छा त एउटा आफूले बिउ रोप्नको लागि एउटा बिउ लिएर आइयो।
अनि रोप्ने बेलामा त्यसको रोप्ने उम्रिने शक्ति छैन भने त्यो के भयो? त्यसलाई के भएको भनिन्छ? जस्तै अब आफूले एउटा कटहरको बिउ रोप्नलाई एउटा दानो लिएर आयो, तर रोप्दाखेरि उम्रिने शक्ति चाहिँ मरिसकेको छ, उम्रिने शक्ति छैन भने त्यसलाई के भनिन्छ? हौस्यो भनिन्छ। हौसेको चाहिँ धानहरू जब बाला लागेर फल लागेन भने हौस्यो, बिउ फोक्सेको, फोक्स्यो, आशा राख्दिन, उम्रिने शक्ति नभएको के हो? अहिले त्यति बुझौँ, उम्रिने शक्ति नभएको हो। यो कर्म त भयो, तर फल दिने शक्ति नभएको एक प्रकारको, फल दिने शक्ति भएको एक प्रकारको। कर्मपथ भनेको चाहिँ यो शक्ति पूरा भइएकोलाई कर्मपथ भन्छ। नियत मिथ्या दृष्टि भनेको नियत चार अपाय जानलाई फल दिन पक्को भइएको कर्मपथ भयो भनेको बिउ बलियो भयो भनेको। कर्मपथ भएको छैन भनेपछि बिउ बलियो भएको छैन। सक्काय दृष्टि बिउ बलियो भएको छैन, त्यसलाई फेरि दृष्टिको साथमा भइएका तृष्णा उपादानबाट अकुशल कर्मको आड पायो भने बल्ल ऊ चाहिँ कर्मपथ भइदिएर बल्ल फल दिने हो। अहिले यो चाहिँ यो दृष्टि हुने बित्तिकै कर्मपथ भयो, यो दृष्टि हुने बित्तिकै नै सिधै नरक गिर्नलाई चाहिँ बलियो भयो, बुझ्नुभयो? त्यही भएर यसलाई नियत, नियत भनेको पक्को भयो, अपाय गिर्नलाई पक्को भयो, अपाय गिर्नलाई पक्को भयो हो। यो नियत मिथ्या दृष्टिलाई हटाउन चाहिँ धेरै जरुरत छ। यसलाई चाहिँ दिन प्रतिदिन भन्दै जाउँला। आज चाहिँ समय पूरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गर्दछु।